नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। र आज शनिबारको दिन के गर्दै हुनुहुन्छ र कसरी चाहिँ बिताउनु भयो त तपाईँले शनिबारको बिहान र दिउँसो भन्दै हामी चाहिँ आज साँझमा सोध्नेछौँ, होइन त?
यस, किनभने चाहिँ अब शनिबारको दिन के गर्नुभयो भने त्यो नेपाली भेट्ने बित्तिकै आज के गर्नुभयो त्यो शनिबारको दिन भन्ने सोध्ने चलन पनि छ नि त होइन, यत्तिकै भेट्दा पनि। सो अब हामी सोधिहालौँ हाम्रो भ्युवर्सहरूलाई, कलर्सहरूलाई होइन।
यस, र बच्चा बच्चा बेलामा अब भनौँ न होइन, घाम लागेको बेलामा स्याटरडेको दिनमा हुन्छ नि, यस्तो घाम लाग्यो भने चाहिँ ए आज नुहाउनु पर्ला है, ल ल घाममा बसेर नुहाउनु पर्ला भनेर चाहिँ हामी सोच्थ्यौँ। हामी जहिले पनि हुन्छ नि त्यो शनिबार भनेपछि चाहिँ त्यो सफा सुग्घर गर्ने, आफूलाई सफा सुग्घर गर्ने डे हुन्थ्यो होइन।
ओ यस,
सो त्यही गरेर त्यस्तै त्यस्तै चाहिँ आज मेरो डे पनि त्यसरी नै बित्यो कि स्याटरडे भनेर हुँदैन आज
आज चाहिँ स्याटरडे चाहिँ आज चाहिँ हुन्छ नि स्नान गर्नु भएको छ सुस्ताजीले होइन। एकदम 4 days of being sick, त्यसपछि उहाँले चाहिँ एकदमै आज शुद्ध स्नान गरेर शुद्ध भएर आउनु भएको छ एकदमै होइन।
आफ्टर 4 डेज हुन्छ नि। र बच्चा बेलामा जसरी हामी त्यो कौसीमा बसेर हुन्छ नि त्यो तातो पानीले त्यो घाममै तताएर जुन चाहिँ हामीले स्नान लिन्थ्यौँ नि होइन, त्यस्तै गरेर नै मलाई आज स्नान लिएर आएको कि खास गरी।
अह ओ
And I had really fun कि, किनभने अब बाथरुममा बसेर नुहाउनुमा हुन्छ नि त्यो के मजा छैन रहेछ कि, जुन चाहिँ त्यो हुन्छ नि बाहिर के अरे छतमा बसेर नुहाउनु छ अरे कि।
एकदम है, खुल्ला आकाशको तल खुल्ला छतमा बसेर खुल्ला आकाशको तल होइन घाम ताप्दै अनि खुल्ला छतमा नुहाउनुको मजा चाहिँ होइन, त्यसो सायद कमैले लिएको छ होला रे के।
ओ यहाँको मान्छेहरू डाउ के अरे त्यो हुन्छ नि एकदमै फोरी फोरी माइन्डको मान्छेहरूले चाहिँ एकदमै अरू अरू कुराहरू गरिरहेको छन् होइन। मैले टाउको नुहाएको भनेको, मैले केही अरू भने मैले टाउको नुहाएको भनेको के, I don't know like डाउ के यार, यस्तो कस्तो बुद्धि भ्रष्ट भएको मान्छेहरू छन् भने यहाँ हाम्रो स्टुडियोमा।
अनि यस्तो हुन्छ मान्छेले होइन के भन्ने बित्तिकै पहिला हुन्छ नि अलि उल्टो उल्टो कुरातिर चाहिँ बढी दिमाग जान्छ क्या।
त्यही भएर सो अब यस्तो उल्टो उल्टो के अरे दिमाग भएको मान्छेहरूले चाहिँ हुन्छ नि उल्टो उल्टो खालको कुराहरूमा चाहिँ ल यसमा चाहिँ रेकर्ड बनाउँछौँ हामी भनेर सोध्छ होइन। र कतिजना मान्छेहरूले चाहिँ एकदमै जेन्युनली नै हुन्छ नि ए I have this potential र हामी चाहिँ यसरी यो कुरा गरेर चाहिँ ए ल I want to break this record भनेर चाहिँ सोच्नुहुन्छ होइन। सो अब त्यस्तै खालके गिनेस वर्ल्ड रेकर्डको चाहिँ अब अझै धेरै क्याटेगोरिजहरू हामीसँग छन् होइन। आज we have weirdest 9 Guinness World Record छ र त्यसको बारेमा हामी कुराकानी गर्छौँ। र अब जस्तै अब गिनेस वर्ल्ड रेकर्ड भनेपछि we think हुन्छ नि ए कस्तो हुन्छ नि अनौठो अनौठो कुराहरू भएको होला भनेर सोच्छौँ होइन। तर there are so many simple things तर वियर्ड थिङ्स जुन जुन कुराले गर्दाखेरि चाहिँ वर्ल्ड रेकर्डै बनेको छ।
यस,
जस्तै लाइक हुन्छ नि अब चाहिँ कोही केटीहरूलाई हुन्छ नि अब एकदमै धेरै जिस्काएको मान्छे गरेर जिस्काउँथ्यो होइन, त्यो अब एक सेकेन्डमा चाहिँ कति कतिचोटि बजाएर केटीहरूलाई जिस्काउन सक्छ भन्ने कुरामा पनि वर्ल्ड रेकर्ड हुन्छ होला।
अभियसली कसैले एकदमै जो युज टु छ त्यो काममा एकदम प्रो भइसकेको छ होइन, त्यो केटाले चाहिँ मैले चाहिँ यति गरेँ होइन, यति केटीहरू जिस्काइसकेँ, मेरो प्र्याक्टिस पनि एकदमै खतरा छ, so why not go for a Guinness World Record भनेर होइन घरमा प्र्याक्टिस गराएर त्यो जिब्रो पड्काएको पड्काइ होइन।
ए हो, त्यस्तो गर्नु पर्ला जस्तो छ अब चाहिँ
You never know, पछिको कुनै अब हाम्रो कल कान्तिपुरको एपिसोडमा चाहिँ वेरियस वर्ल्ड रेकर्डमा चाहिँ त्यो पनि हामीले राख्नुपर्छ होला।
राख्न सक्छौँ होला। र एउटा वर्ल्ड रेकर्ड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तिमीले बर्प गर्छौ कि गर्दैनौ? Yeah, everybody does that होइन,
A everybody त्यो टाइम टु टाइम नगऱ्यो भने त अनि त्यो जुन ग्यास हुन्छ त्यो डाइजेस्टिभ सिस्टममै अलिअलि केही असर आउला नि त होइन।
ग्यास हुन्छ अरे होइन। सो के अरे एभ्रीबडी डज बर्ब होइन। र एकदमै अब बर्ब भनेपछि त ढ्याउ ढ्याउ गर्छ नि त होइन, त्यो ढ्याउ त गरि नै हाल्छ। अब कतिजनाले चाहिँ I don't do that, oh my god भनेर भन्छ। अब कतिजनाले चाहिँ अँ होइन अब के अरे आउँछ त के गर्ने हुन्छ, it's a natural cycle भनेर भन्छ नि होइन। सो यस्तै खालको कुरा चाहिँ यता वर्ल्ड रेकर्डमा पनि बनेको छ। And that was loudest burp. तिमीले कति कति लाउडसम्म बर्ब गर्न सक्छौ?
खै यार म त अब अहिले त अब जबरजस्ती त कसरी आउँछ?
ट्राई गर नि त एकचोटि। आउँदैन? ए बिचरा कस्तो माया लाग्दो बर्ब आइरहेको कि। त्यो भनेको चाहिँ म एकदमै विक छु भन्न खोजेको हो कि, त्यो मेरो बर्बले नै भनिरहेको छ कि।
होइन, यस्तो हो कि बर्प भनेको त अब त्यो नेचुरल प्रोसेस हो जस्तो लाग्छ मलाई होइन। अब कहिले त्यो पेटमा ग्यास भएको बेला चाहिँ त्यो अब
अननेचुरली आउँदैन तिमीलाई, आर्टिफिसियल आउँदैन?
अननेचुरल कसरी आउनु,
यसरी के यसरी वाउ, नेचुरल बर्ब त यसले गर्यो, म आर्टिफिसियल बर्ब गर्नु पर्ला है।
त्यो त
कतिचोटि गर्न सक्दैन?
ल गर नि त, ल गर नि त, कतिचोटि गरेर म काउन्ट गर्छु।
ल त 1 2 3 गो।
1 2 3 4।
3.5 burp.
Okay.
सुस्ताले चाहिँ 3.5 बर्प गर्यो होइन। I think अब त्यही नै हुनेवाला छ अब नेपालको वर्ल्ड रेकर्ड होइन।
यस, अब म एकदमै ट्राई ट्राई गर्दै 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 म वर्ल्ड रेकर्ड बनाउँछु। As like the burper king चाहिँ युकेमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ 2009मा चाहिँ एउटा वर्ल्ड रेकर्ड बनाउनु भएको थियो। एकदमै लाउडेस्ट चाहिँ 109 बिरी बनाउनु भएको थियो उहाँले होइन। र त्यसपछि चाहिँ गिनेस वर्ल्ड रेकर्डमा चाहिँ रिसेन्टली चाहिँ पल भन्ने मान्छेले चाहिँ के अरे एउटा अर्को रेकर्ड बनाउनु भएको छ। उहाँ चाहिँ हुनुहुन्थ्यो लन्डनबाट, I mean UK त युके नै, लन्डन लन्डन नै होइन।
या
तर उहाँले चाहिँ जे होस् अहिले चाहिँ फेरि के अरे वर्ल्ड रेकर्ड बनाउनु भएको छ र उहाँले चाहिँ एक्स्ट्रा अर्डिनेरी ट्यालेन्ट, अब अफकोर्स एक्स्ट्रा अर्डिनेरी ट्यालेन्टै हो होइन त्यो चाहिँ भनेको। र फ्रिजी ड्रिङ्क खाएर चाहिँ उहाँले चाहिँ एकदमै ग्यास चाहिँ हुन्छ नि स्टमकमा चाहिँ एकदम धेरै ग्यास बिल्डअप गरेर चाहिँ उहाँले एकदमै ठुलो लाउडवाला चाहिँ बर्प गर्नुभएको थियो अरे।
यस, अब त्यो बर्पको जुन साउन्ड छ, अब त्यो अब कुन हरेक कुरा अब त्यो गिनिस बुक वर्ल्ड रेकर्डमा राख्ने हरेक कुराको एउटा क्यालकुलेसन हुन्छ होइन। उहाँको त्यो बर्पको क्यालकुलेसन गर्दा अब जो साउन्डको जो मेजरमेन्ट छ डेसिबल, त्यसमा बर्पको चाहिँ त्यो जुन त्यो साउन्ड छ त्यो कतिको स्ट्रङ कतिको लाउड छ भन्दा चाहिँ मेजर गर्दा चाहिँ 109.9 डेसिबल चाहिँ मेजर भएको थियो 2009मा चाहिँ। सो त्यही भएर he is the one with the loudest burp, the burper king, के बर्गर किङ जस्तो क्या, बर्पर किङ
largest, अब के भन्छ loudest बर्गर किङ जस्तै बर्पर किङ भनेर चाहिँ उहाँलाई के अरे उहाँलाई नाम दिएको थियो होइन। र उहाँको यो साउन्ड चाहिँ भनौँ न होइन, अर्केस्ट्रा भन्दा पनि अब लार्ज के त्यस्तो खालको एकदमै ठुलोवाला साउन्ड आउँथ्यो अरे कि लाउडेस्टवाला sound. Let's have a look. अब हामीले बोल्दा बोल्दा त अब के के भनेको बुझ्दै बुझ्दैन भनेर सोच्नुहुन्छ होला।
के होला त्यो burp भने होइन,
Let's go and watch this video, त्यसपछि चाहिँ तपाईँहरूलाई थाहा हुन्छ ए कत्रो ठुलो चाहिँ उहाँले ढ्याउ गर्नुभएको थियो रहेछ त भनेर।
As I'm about to burp, I'll take my fizzy drink.
Okay, so you have seen that, तपाईँहरूले हेर्नुभयो that this he was the burper king होइन, जसको चाहिँ एकदमै ठुलोभन्दा ठुलो ढ्याउ रहेको थियो।
king.
एकदमै ढ्याउ गर्दाखेरि पनि पुरा हावाहरू हल्लिरहेको थियो कि त्यहाँ।
यस्तो लाउडेस्ट बर्प पनि ढ्यावेस्ट बर्प के नेपालीमा भन्नुपर्दा चाहिँ होइन। तिमीलाई चाहिँ आफ्नो अब यस्तो सुनेपछि टिभीमा त सुने होइन, तिमीलाई त्यो मौका मिल्यो अरे होइन, उहाँलाई चाहिँ आफ्नो अगाडि राखेर उहाँको बर्प सुनेर will you be ready?
A त्यो अब फ्रिजी ड्रिङ्कहरू खाएर गर्दाखेरि चाहिँ के त्यस्तो केही पनि परेन होइन, त्यस्तो केही पनि त्यो महसुस हुँदैन होला, because it won't अब हुन्छ नि त्यो स्मेल आउँदैन होला। तर मोमो सोमो गल्याएर अब ढ्याउ गऱ्यो भने त म त त्यही फेन्ट हुन्छ होला होइन।
त्यही त म पुरै एकदमै कति 4-5 प्लेट खाएर चाहिँ त्यत्रो आउँछ जस्तो लाग्यो मलाई।
ओके, सो अर्को कुन चाहिँ छ त?
अब अर्को छ हाम्रो चाहिँ होइन, मान्छेको अब कस्तो कस्तो सकहरू भनौँ न। अब एकजना हुनुहुन्छ हाम्रो लेस टुवेट फ्रम अस्ट्रेलिया होइन। उहाँ चाहिँ used to work as a typewriter. He actually worked for 16 years as an typewriter होइन। सो आफ्नो कामको एक्सपिरियन्सको चाहिँ उहाँले एकदमै सदुपयोग गर्नुभयो अनि Guinness Book of the World रेकर्डमा आफ्नो नाम लेख्न सफल हुनुभयो होइन। त्यसको लागि उहाँले चाहिँ के गर्नुभयो भन्दा चाहिँ उहाँले चाहिँ 25 नोभेम्बर 1998मा चाहिँ उहाँले 1 to 1 million words type गर्नुभयो।
Words.
नम्बर पनि 1 to 1 million numbers होइन, उहाँले चाहिँ ONE 1 TW2 गर्दै होइन 1 to 1 मिलियनसम्म उहाँले चाहिँ आफ्नो टाइपराइटरमा चाहिँ टाइप गर्नुभयो अरे कि। अनि सो त्यही भएर 1998मा त्यतिखेर उहाँले चाहिँ वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको थियो होइन। सो उहाँले चाहिँ उहाँलाई क्वेसन गरियो अरे होइन, अब you can imagine हामीलाई सानोमा ONE 1 लेख्न त त्यति टाइम लाग्थ्यो भने चाहिँ उहाँले चाहिँ 1देखि 1 मिलियनसम्म वर्ड्समा टाइप गर्दा कति टाइम वेस्ट, कति मेहनत होइन, अनि दुःख पनि भयो होला त्यो औँला जतिखेर पनि चलाएको जसलाई।
लेख्ने कति टाइम?
सो उहाँलाई क्वेसन गरियो अरे होइन, किन अब यत्रो effort, why wasting so much time भन्दा चाहिँ त्यतिखेर उहाँसँग केही काम थिएन अरे होइन। So he felt so useless र सो त्यही भएर आफूलाई चाहिँ अलिक युजफुल राख्न, अलिक एङ्गेज राख्न उहाँले चाहिँ त्यो स्टार्ट गर्नुभयो अरे। अनि गर्दा गर्दै अनि उहाँको चाहिँ वर्ल्ड रेकर्ड नै भयो।
र के अरे 1982मा चाहिँ उहाँले चाहिँ एउटा उहाँसँग चाहिँ एउटा दुर्घटना भएको थियो, अलिकति के अरे इलनेस भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ he hadn't any work रे होइन। अब के गर्ने के गर्ने भन्दाखेरि he was expert in typing. So typing गर्दा गर्दा चाहिँ उहाँले चाहिँ एउटा वर्ल्ड रेकर्डै बनाउन चाहिँ सफल हुनुभएको थियो। र अब यस्तो यस्तो कुराहरू त भनौँ न, it's kind यस्तो कुराहरूलाई चाहिँ हुन्छ नि त्यो ए वर्ल्ड रेकर्ड बनाउँदाखेरि पनि हुन्छ नि we feel really, अब त्यो सुन्दाखेरि पनि ए यस्तो प्राउडेस्ट मोमेन्ट हुन्छ नि त होइन।
हो, त्यो चाहिँ हो।
किनभने के अरे तिमीले 16 वर्ष एउटा जबलाई दियो, त्यो जबबाट हुन्छ नि अब तिमी निस्किसकेपछि पनि हुन्छ नि त्यो जबले चाहिँ अब रिटायर भइसक्यो, अब मैले के के पनि कामै गर्नु पाउँदिनँ भनेर सोच्दा सोच्दा पनि त्यही कामले चाहिँ पछि तिमीलाई चिनाउँदाखेरि चाहिँ it's kind अलिकति प्राउडेस्ट मोमेन्ट नि त होइन।
या प्राउड मोमेन्ट पनि हो होइन, किनभने चाहिँ उहाँले अब के एकदमै मान्छेले सुन्दा पनि रमाइलो होस् न होइन, अब एकदमै युजलेस जस्तो फिल नहोस्। उहाँले चाहिँ अब जे गर्नु ए टाइप त्यत्रो टाइप गर्न सक्ने, कस्तो हेर्न रमाइलो हुन्छ होला है त्यो औँलाहरू मुभ गर्दा कति फास्ट मुभ गर्न सक्ने रहेछ भनेर पनि होइन, मान्छेलाई के त्यो यो कुरा थाहा पाउँदै कस्तो सुनौँ सुनौँ हेरौँ हेरौँ जस्तो फिल आउने कि होइन। प्लस अब उहाँले आफ्नै प्रोफेसनलाई चाहिँ आफ्नो वर्ल्ड रेकर्डमा ढाल्न सफल हुनुभयो भने चाहिँ एक्चुली गुड थिङ।
यस, नेपालको मान्छेहरूले 24 घन्टा बोलेर चाहिँ रेकर्ड बनाएको छैन होला है।
नेपालको मान्छेले छैन होला, नेपालको मान्छेले चाहिँ अब जहाँ गए पनि जुन ठाउँमा गए पनि momo is the number one हुन्छ नि, नम्बर वान चोइसमा चाहिँ वर्ल्ड रेकर्ड राख्न सक्छ कि। जता जस्तो रेसिपी अनि 84 व्यञ्जन राखेको छ होइन अगाडि, ल के खाने मोमो चाउमिन, ल त्यही हो, 84 व्यञ्जन राख्दा पनि मलाई चाहिँ त्यस्तै लाग्छ कि।
ए र अब हुन्छ नि अब एकदमै राम्रो राम्रो रेस्टुरेन्ट्सहरू जाँदाखेरि अब हुन्छ नि एकदम भोक लागेर चाहिँ खोइ मेन्यु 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 भनेर भन्दाखेरि अँ यस्तो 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 अँ यस्तो स्पेगेटी रहेछ, अनि त्यसो पास्ता रहेछ, पिज्जा रहेछ, यस्तो रहेछ उस्तो रहेछ, ए नेवारी डिस पनि रहेछ, अनि ए अँ भाइ मलाई एक प्लेट मोमो ल्याइदेऊ न भनेर भन्छ नि त होइन, त्यस्तै खाले।
मोमो। सो त्यो नभन्ने मान्छे चाहिँ नेपाली होइन अरे के। त्यस्तो रेस्टुरेन्टमा गएर मोमो अर्डर नगर्ने मान्छेलाई चाहिँ नागरिकता चाहिँ नदिनु होला सरकारले क्या।
अँ ओके, सो अब मोमोलाई चाहिँ वर्ल्ड रेकर्डमा राख्नुभन्दा अगाडि चाहिँ होइन आफ्नो नाति नातिनीहरूलाई चाहिँ सुनाउँदाखेरि चाहिँ म 24 घन्टा चाहिँ लिटरली बोलेर चाहिँ वर्ल्ड रेकर्ड बनाउँछु होला,
अँ त्यो चाहिँ उसले सब अनि त्यो चाहिँ सुस्ताले चाहिँ अब तिमीले भने जस्तै होइन त्यो वर्ल्ड रेकर्ड चाहिँ बनाउँछ।
या त बर्ब गरेर अरे होइन।
उसको लाइफमा यति धेरै इन्सिडेन्टहरू हुन्छ नि, एभ्री स्टेपमा ऊ गुल्टी पनि रहन्छ, त्यो पनि धेरै लामो स्टोरी बन्न सक्छ एक हप्ताको लागि होइन।
अँ म यस्तो गरेँ, मैले यस्तो भएको, यस्तो भएर चाहिँ म भित्र छिरेँ, खास गरी मेरो दिमागमा यस्तो थियो होइन।
हेर म यस्तो
ए एनिवे, सो के अरे टकिङ my हुन्छ नि स्टुपिड थिङ्स असाइड होइन, र अर्को वर्ल्ड रेकर्ड चाहिँ रहेको छ होइन। अब अरू मान्छेहरूले चाहिँ खाएको हुन्छ नि, लाएको या त बर्ब गरेको या त अब भनौँ न कपाल काटेको या त हुन्छ नि के के काटेको चिजहरू भइरहेको हुन्छ होइन। सो त्यसमा चाहिँ वर्ल्ड रेकर्ड बनाइरहनु भएको हुन्छ। तर यहाँ चाहिँ एकजना मान्छे हुनुहुन्छ जो चाहिँ उहाँले चाहिँ 55 मिनट्समा चाहिँ ए होइन 1 मिनटमा चाहिँ 55वटा चाहिँ वाटरमेलन आफ्नो पेटमा चाहिँ काट्नु भएको थियो अरे के। 55 watermelon, can imagine?
Actually उहाँले चाहिँ अर्काको पेटमा राखेर, यस, उहाँले चाहिँ आफ्नो चाहिँ त्यो ब्यालेन्सको जुन चाहिँ अब मान्छेको त्यो बडीमा त्यो हुन्छ नि चक्कु या कुनै पनि अब त्यो औजार युज गर्नुभयो, त्यो चाहिँ त्यो ब्यालेन्सको चाहिँ खास उहाँको चाहिँ ऊ हो कि प्रुफ चाहिँ
ए अर्काको पेटमा राखेर। सो ए ओके, सो 1 मिनटमा चाहिँ 55वटा चाहिँ के अरे वाटरमेलन चाहिँ अरूको बडीमा चाहिँ विदाउट a हुन्छ नि अब सिङ्गल कट अर समथिङ, त्यो हुन्छ नि अब आफ्नो अलिकति यस्तो यस्तो काट्छ नि, के भन्छ त्यसलाई अब
on the stomach like
like slits चाहिँ नराखिकन चाहिँ के अरे उहाँले गर्नुभएको थियो अरे होइन त, वर्ल्ड रेकर्ड बनाउनु भएको थियो।
स्लिट्सहरू छ। यस यस,
सो अहिलेको लागि चाहिँ let's go and watch this video and we will be talking about this more है त।
यो भिडियो चाहिँ अलिक डर लाग्छ।
Are you ready? किन तिमीले मलाई त्यति पनि ट्रस्ट गर्दैनौ? गर्दैन रे। ए सो उहाँहरू हुनुहुन्थ्यो इन्डियाबाट होइन, केरला।
किन भन न, मेरो ज्यान लिने हक मैले केवल एकजनालाई दिएको छु कि को भन न, भगवान्लाई मात्र।
को भगवान्।
कुनै पनि मनुष्यले मलाई मार्न पाउँदैन, ओन्ली भगवान् can do that. So त्यही भएर म तिमीलाई ट्रस्ट गर्दिनँ के त्यो कुरामा।
एनिवे र उहाँहरू हुनुहुन्थ्यो केरला इन्डियाबाट होइन। उहाँहरूले चाहिँ 10th of April 2018मा चाहिँ उहाँहरूले वर्ल्ड रेकर्ड बनाउनु भएको थियो र उहाँहरूको नाम चाहिँ केबी सैदलबा बा लाभी होइन, सैदलाबाबी अनि केपी के अरे गिरीश रहेको छ।
यस,
उहाँहरू चाहिँ दुवैजना चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो र मोस्ट भनौँ न अब जस्तै अर्काको पेटमा चाहिँ अलिकति पनि एउटा के अरे यस्तो कट पनि अलिकति स्क्रैच पनि नराखिकन चाहिँ उहाँले चाहिँ 55वटा वाटरमेलन चाहिँ अर्काको पेटमा चाहिँ राखेर काट्न सफल हुनुभएको थियो।
स्क्रैच।
People are so good choices के वर्ल्ड रेकर्ड बनाउनुमा।
उहाँहरूको है माइन्ड अनि बडी कति स्ट्रङ अनि कति ब्यालेन्स वेमा उहाँहरूले लग्नुहुन्छ होला। किनभने कहिलेकाहीँ यस्तो हुन्छ, कहिले तिमीले त्यसो फिल गराएको चाहिँ छैन, कहिले हुन्छ कसैको अब कानमा ल एकछिन मेरो टप लगाइदेऊ न भन्दा, ए ला मैले त्यो उसको पालमा त्यो इयरिङ लगाउँदा मैले दुखाइदिइरहेको छु कि भन्ने आफूलाई त्यो फिलिङ भएर हुन्छ नि त होइन। कहिलेकाहीँ हामी दुखाइ पनि रहेको हुन्छ, हामीले बिस्तारै गरेर जस्तो लाग्छ होइन, तर हामी दुखाइरहेको हुन्छ नि त, किनभने हामीले चाहिँ त्यो एकदमै त्यो ब्यालेन्स गरेर त्यो काम गरेर हुन्छ। तर अब यो भिडियोमा we can C जुन हिसाबले चाहिँ अब त्यो मा दुईजना साथी बिचको ट्रस्ट पनि छ होइन। We can C अब उहाँहरू चाहिँ ब्ल्याक बेल्ट कराटे प्लेयर्सहरू हुनुहुँदो रहेछ। सो त्यसले पनि हेल्प भयो होइन। The body is so strong, the mind is so strong, ब्यालेन्समा पनि छ। सो त्यही भएर पनि उहाँहरू सफल हुनुभयो कि। तर त्यो मान्छेलाई ट्रस्ट गर्नु भनेको it's a big thing
हो, त्यही भएर के अरे देख्यो साथी साथी बिचमा कति धेरै ट्रस्ट छ। तिमीले त हुन्छ मलाई ट्रस्ट पनि गरेन कि अझै।
होइन। तिमी ब्ल्याक बेल्ट भएको भए गर्थ्यौ नि त।
ब्ल्याक बेल्ट ल्याइदिन्छु त के त्यसमा के ठुलो कुरा हो र होइन? ब्ल्याक बेल्ट ल्याउनुमा के चाहिँ ठुलो कुरा हो र?
ब्ल्याक बेल्ट
ब्ल्याक बेल्ट उतैबाट किनेर लिएर आइदिन्छु म ब्ल्याक बेल्ट।
ए हुन त कराटे पसलबाट होइन, कराटे पसल छ कि न्यु रोडमा, अनि उसले त्यो एउटा ब्ल्याक बेल्ट किनेर लिएर आउँछ, लगाउँछ।
र अझै पनि म के अरे निलमलाई अझै पनि म कन्भिन्स गराउन कोसिस गर्छु हुन्छ नि, प्लिज हुन्छ नि तिम्रो पेटमा चाहिँ वाटरमेलन राख न, ल नि त ठिकै छ नि त, किवी राख नि त, तिमी वाटरमेलन नराख किवी राख।
होइन होइन, म गोलभेडा राख्छु।
Okay, so I'm still convincing हुन्छ नि, प्लिज गर न गर, मलाई ट्रस्ट गर न भनेर चाहिँ म भनिरहेको छु। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरू एउटा छोटो कमर्सियल ब्रेकमा जानुहोस् र we will be right back.
And yes, welcome back. And Saturday evening here in Call Kantipur, you watch it every day, Kantipur TV HD मा। अनि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सुस्ता। के छ खबर?
आज हाम्रो स्टुडियोमा हुन्छ निलम, के छ हालखबर?
होइन, मलाई त अब तपाईँहरूले एक हप्तादेखि नै देखिराख्नु भएको छ होइन। सो आज चाहिँ अब तिमी धेरै दिनपछि देखेपछि एकदमै माया लागेको छ कि मलाई तिम्रो।
सोल्टी 4 दिन।
4 दिन भनेको धेरै लामो टाइम हो नि त।
ए ल ल
सो त्यो एकदमै माया लागेर होइन, के छ खबर भनेर।
ल, त्यही माया लागेकोमा के राख नि त पेटमा। तिमीले मलाई कति माया गरेको छ त्यो पेटमा राखेपछि मात्र थाहा हुन्छ।
एउटा कुरा चाहिँ प्रुभ भइसक्यो, सुस्ताले चाहिँ म छिटै मर्छु भनेर चाहिँ उसको
त्यो होइन कि मरोस् होइन कि ममा यति धेरै कन्फिडेन्स छ कि, यति धेरै कन्फिडेन्स छ कि हुन्छ नि म तिमीलाई मर्न दिँदिनँ कि।
ल ठिकै छ, उसले चाहिँ घाइते पारेर होइन, उसलाई घाइते पारेर होइन, म अस्ति 4-5 दिन ऊ पनि रेस्ट गरोस् भनेर होला होइन। अरू कुरा पनि छ नि त, हुन्छ नि अफ डे दिनलाई अरू वे पनि छ नि त, off day.
त्यस्तो होइन। Off day पनि हो। अनि त्यसपछि अस्तिदेखि भनेर चाहिँ मलाई एकदम दुब्लाउनु मन लाग्यो, मलाई एकदम दुब्लाउनु मन लाग्यो भनेर। सो डायटमा चाहिँ हुन्छ नि कटिङ, अब के भन्छ कार्ब्सहरू होइन के भन्छ नि फ्याट्स कट के अरे एकैचोटि कट गरिदिन्छु कि म फ्याट्स चाहिँ।
Because we believe in हुन्छ नि इन्स्ट्यान्ट रिजल्टमा होइन। अब त्यो डायट गरेर कहिले कहिले दुब्लाइने होइन, टाइम छैन अनि अलिअलि अल्छी पनि लाग्छ।
अब एक्सर्साइज गर्ने टाइम छैन होइन
सो त्यो सुस्ताले एउटा एकदमै खतरा आइडिया हो, साइड साइडमा सबै बोसोहरू छाडिदिने कि काटेर।
भने त्यही त नि। अनि झन् राम्रो नि। अनि त्यसपछि फ्रुट पसलमा पनि काम लाग्यो हेर, फ्रुट्सहरू सबै काटेर फ्रुट पसलमा राखिदिने, बेचिदिने, त्यसको पनि साइड बिजनेस भइहाल्यो। अनि तिम्रो एकैचोटि फ्याट्स पनि कट हुन्छ। देखियो कस्तो दामी कुरा गर्दा छु म।
So Susta is the biggest example of bestest friend, होइन। She is always here to protect me from all harms because she is always here to harm me.
Okay, so अब हार्मको कुराकानी गर्दाखेरि चाहिँ होइन, we have second weirdest के वियर्डेस्ट खालकेमा पनि एकदमै वियर्डेस्ट वर्ल्ड रेकर्ड रहेको छ होइन। And it's about पर्सन होइन, जसले चाहिँ अब हामी चाहिँ अब भनौँ न म्याराथन भनेपछि या त हुन्छ कुनै च्यारिटीको लागि चाहिँ अब रन गरिरहेको छ भनेपछि we think like ए अब के अरे 100 किलोमिटर्स हुन्छ नि, अब त्यस्तो खालके सोध्छ नि त, 150 किलोमिटर्स त्यस्तो खालके त्यो रनिङमा चाहिँ सोध्छ होइन।
हो, रनिङ।
तर उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ कि जसले चाहिँ आफूलाई चाहिँ आगो लगाएर चाहिँ उहाँले 100 मिटर्सको रन गर्नुभएको थियो अरे के फर च्यारिटी सो।
त्यही त है, अब च्यारिटीको लागि हेल्प गर्नु त it's actually really appreciable move होइन, तर त्यो च्यारिटीको मान्छेलाई नै पछि बेकार भनेछु यो मान्छेलाई जस्तो भयो होला। इन केस उहाँलाई अब केही भइदिएको भयो त्यो टाइममा होइन, बेकार भनेछु खालि अब उसलाई केही भयो भने उसको हुन्छ नि मृत्युको ऊ चाहिँ म माथि आउने भन्ने पनि डर हुनसक्थ्यो होइन। त्यही त कस्तो अब उसले पनि सोच्यो होला, एक त एकैचोटि होइन दुईवटा काम गरौँ सोच्यो होला कि, एक त च्यारिटीको लागि हेल्प गरौँ अनि अर्को let's try for the Guinness World Record भनेर क्या।
World record. सो एक्चुली के अरे अ फ्रेन्ड अफ हिम हुन्छ नि, उहाँले चाहिँ सोध्नु भएको थियो यो एउटा च्यारिटीको लागि रन गरिदेऊ न होइन, 100 मिटर्सको चाहिँ रन छ, सो प्लिज के अरे दौडिदेऊ भनेर भन्नुभएको थियो अरे। ल why not भनेर चाहिँ उहाँले चाहिँ पुरा हुन्छ नि, तर उहाँ चाहिँ एउटा स्टन्टम्यान हुनुहुन्थ्यो होइन, त्यो कारणले गर्दाखेरि पनि he had that confident कि ए ल म चाहिँ गर्न सक्छु भनेर र एउटा वर्ल्ड रेकर्ड पनि बनाउँछु भनेर चाहिँ उहाँले सोच्नु भएको थियो। सो फुल बडी बर्न गरेर चाहिँ विदाउट अक्सिजन है, फेरि विदाउट अक्सिजन पनि उहाँले चाहिँ full body long distance run चाहिँ उहाँले गर्नुभएको थियो।
त्यही त
And he was none other than the stuntman Anthony Britton. Okay, so अब यही भन्दै होइन अब अर्को वर्ल्ड रेकर्डतिर जाउँ हामी चाहिँ।
मलाई
र अर्को वर्ल्ड
त्यसको त्योभन्दा अगाडि चाहिँ एउटा क्वेसन छ तिमीलाई, तिमीले कहिले यस्तो गाई या भैँसीको या बाख्राको दुध दुहेको छौ?
छैन यार, पिएको मात्र छुइँदैन।
छैन? यस्तो कसरी दुध यस्तो त्यो दुध दुहुन्छ नि त होइन, अनि त्यतिखेर यसो दुध त्यो गाईको उसबाट यसो निचरेर निकालिन्छ नि त भाँडोमा होइन, अनि कति फोर्स हुन्छ कि त्यसो मैले चाहिँ एक्चुअली देखाएको छु कि होइन, अनि त्यो एकदमै फोर्स हुन्छ अनि कति टाढासम्म त्यो फोर्सले पुग्छ कि होइन। सो त्यही भएर we have to very careful कि त्यतिखेर चाहिँ अब त्यो भाँडा चाहिँ ट्याक्क ठिक्क एङ्गलमा मिलाएर चाहिँ राख्ने होइन, सो that त्यो दुध चाहिँ वरपर नजाओस् भनेर। सो मेबी अबको नेक्स्ट वर्ल्ड रेकर्ड होल्डर जो हुनुहुन्छ उहाँ चाहिँ यो एक्टबाट एकदमै इन्सपायर्ड, उहाँलाई एकदमै रमाइलो लाग्यो। अब नेचर कस्तो राम्रो छ, अनि त्यो नेचरको त्यो कुरालाई चाहिँ अब हामी ह्युमन बिङमा चाहिँ राखेर एउटा वर्ल्ड रेकर्ड राखौँ भनेर कि होइन। सो उहाँ हुनुहुन्थ्यो,
किन मान्छेले
उहाँले चाहिँ अनौठो लाग्यो होला, कस्तो कस्तो टेक्निक है, अब यस्तो निचऱ्यो भने चाहिँ कति लामो डिस्टेन्ससम्म त्यो फोहोर दुधको त्यो धारा बग्ने भनेर होइन।
फोर्समा
सो उहाँले त्यो सोच्नु भयो होला, यसो क्यालकुलेट गर्नुभयो होला होइन एकछिनको लागि भनेर।
कहाँबाट निकालौँ म भनेर।
अनि उहाँको चाहिँ जुन ठाउँ उहाँले रोज्नुभयो होइन, एकदमै अनौठो छ। सो उहाँ हुनुहुन्छ इल्कर इल्माज टर्कीबाट होइन। उहाँको वर्ल्ड रेकर्ड के रहेको छ भनेपछि farthest milk squirting challenge from the eyes.
Okay, so उहाँले चाहिँ अरू ठाउँबाट होइन कि आँखाबाट चाहिँ उहाँले चाहिँ दुध निकालिदिनु भयो। So okay, so let's go and find out उहाँले चाहिँ कसरी चाहिँ के गर्नुभयो भनेर होइन।
Yes, so watch the.
So let's go and
म पनि ताली बजाउन चाहन्छु उहाँको लागि होइन। उहाँले एकदमै एकदमै त्यो नेचुरल एक्टलाई एकदमै ह्युमन एक्ट बनाइदिनु भयो होइन। उहाँको त्यो मलाई यस्तो लाग्यो, उहाँले कति प्र्याक्टिस गर्नुभयो होला यो एक्टको लागि?
अब वर्ल्ड रेकर्डको लागि चाहिँ अब प्र्याक्टिस त गर्नु नै भयो होला होइन, तर के अरे the thing is नाकबाट निकालेर, I mean like नाकबाट छिराएर हुन्छ नि, आँखाबाट पिचिक पिचिक गरेर चाहिँ अझै मभन्दा हुन्छ नि डबल टाइम लामो के अरे त्यो डिस्टेन्स चाहिँ उहाँले कभर गरिदिनु भयो। And that was 9 feet and 2 inch. अब सोच्नुहोस् मेरो हाइट कति छ अरे होइन
अब हामी हुन्छ नि कहिले नुहाउँदा कहिले यस्तो नाकमा पानी पस्छ नि त, त्यति हुँदा पनि कस्तो नाक पोल्ने कस्तो गाह्रो हुन्छ। उहाँले चाहिँ त्यति धेरै दुध नाकमा कसरी राख्नुभयो होला क्या?
है। त्यो पनि भयो भयो हुन्छ नि, अब त्यो नाक बन्द गरेर अझ आँखाबाट ल अलिकति निकालेर यस्तो यस्तो गरेर निकाल्नु भनेको that's kind of normal thing हुन्छ नि, everybody can do that भन्ने हुन्छ होइन।
थुनेर।
पिचिक्क पारेर चाहिँ 9 फिटसम्म चाहिँ पुरा के त्यो डिस्टेन्स चाहिँ कभर गरिदिनु भयो क्या उहाँले। सो यस वियर्डेस्ट चाहिँ होइन होइन यो, तर के this is a talent नै होइन र।
त्यही भएर yes, is a act of practice, act of practice हो यो चाहिँ होइन। तर मान्नै पर्छ 9 फिट टाढा भनेको त यति लामो मान्छे नै छैन होला अहिले यो संसारमा होइन। I think the tallest is 7 feet कति इन्चेस होइन, अब 9 फिट टाढा, ओ my God, यसो
7। ओके, सो अब आँखाको कुरा भयो होइन। अब जस्तै we feel like हुन्छ नि, अब यत्तिकै हामीले त्यो रिङ्गा रिङ्गा roses pocket full of poses हो कि के समथिङ के के खेल्दाखेरि त हामीलाई यति धेरै रिङ्गटा लाग्छ होइन।
Roses, pocket full of posies.
We can stand still, like यस्तो भमिटिङ भएर हुन्छ नि, त्यस्तो डिजिनेस हुन्छ, कस्तो खालके हुन्छ होइन।
Oh.
So there is another person जसले चाहिँ एउटा वर्ल्ड रेकर्ड बनाउनु भएको छ, त्यो पनि हुन्छ नि पावर ड्रिलमा चाहिँ पुरा समातेर 1 मिनटसम्म चाहिँ उहाँ ह्याङ हुनुभएको थियो क्या। एन्ड he was just हुन्छ नि रोटेटिङ Himself there क्या।
Ding.
निस्किने बेलामा त पुरा यस्तो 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 भयो होला है।
पुरै हुन्छ नि, उहाँलाई एकदमै त्यो रिभल्भिङ चेयरमा बस्ने इच्छा थियो होला, त्यो पाएन। सो यसरी नै अब इच्छा पुरा गरौँ भनेर झुन्डेर के होइन घुमेको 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 होला नि त। अनि
तिमीलाई थाहा छ न्यु रोडमा एउटा रिभल्भिङ भन्ने एउटा रेस्टुरेन्ट थियो नि, तिमी गएको छौ?
म त गएको छैन।
गएको छैन। सो के अरे हुन्छ नि बच्चा बेलामा चाहिँ पुरा हुन्छ नि त्यो अब त्यो खेल्दा खेल्दा हुन्छ नि ए त्यो रिभल्भिङ भन्ने ठाउँमा चाहिँ यस्तो हुन्छ नि दुईजना चेयरमा बसिरहेको हुन्छ अरे, त्यो टेबल हुन्छ नि, अनि त्यसपछि पुरा रोटेट गर्दै गर्दै चाहिँ हामीले खानुपर्छ त्यसो भन्दा। अनि मेरो दिदीहरूले चाहिँ यस्तो गफ हानेको थियो, यस्तो गफ हानेको थियो कि के गफ हानेको थियो भन्दा पुरा घुम्छ अरे होइन। अनि त्यसपछि तिमीले चाहिँ हुन्छ नि त्यो खानालाई पनि हुन्छ नि एकदम धेरै नै गाह्रो हुन्छ अरे कि, and you have to struggle to eat रे के, मुभ भइरहेको छ अरे।
त्यो मुभ भइरहेको छ भनेर।
अनि पछि you need to struggle to eat हुन्छ नि। अनि पछि जो मान्छेले चाहिँ त्यो एकदमै राम्रोसँग प्रपरली डाइन गर्छ नि होइन, त्यो खान्छ नि होइन, त्यो मान्छेले चाहिँ त्यहाँ गिफ्ट पाउँछ भनेर पुरा गफ हानेको थियो क्या मलाई एकचोटि होइन। सो मलाई यो रोटेसन भनेर चाहिँ मलाई त्यो कुरा याद आयो क्या।
त्यो चाहिँ
And then we went there हुन्छ नि कति 11तिर होला, because अब पकेट मनी पाउँछ नि त 11मा। सो अँ ल let's go भनेर चाहिँ त्यति बेला चाहिँ सबैभन्दा एक्सपेन्सिभ रेस्टुरेन्ट नै त्यहीँ थियो कि लाइक न्यु रोडमा।
एकदमै ल आज चाहिँ खतरा रेस्टुरेन्ट जाने भने खतरा।
अँ आज हामी खतरा रेस्टुरेन्टमा जान्छ, अनि पछि अब हामी प्राइज जितेर आउँछ भनेर पुरा साथीहरूलाई पनि त्यही गफ हानेर लगेको थिएँ होइन मैले। के को हुनु नि, बिस्तारै रोटेट हुँदो रहेछ, बिस्तारै कि एउटा रोटेसनवाला त अझ बिग्री पनि रहेको रहेछ, धन्न एउटा टेबल पाएको क्या हामीले।
आया त झन् एटलिस्ट एक्सपिरियन्स गर्न पायो होइन, त्यो कस्तो हुँदो रहेछ रिभल्भिङ रेस्टुरेन्टमा बसेर खाना अरे के।
ओके, सो यही भएर अब यस्तो यस्तो कुराहरू पनि याद आउँछ, दिमाग हो यस्तो दामी दिमाग क्या मेरो, के के याद आउँछ यार। एनिवे फ्ल्यासब्याक र चाहिँ के अरे 2008मा चाहिँ डिसेम्बर 23मा चाहिँ हुन्छ नि स्पेनको एउटा मान्छेले चाहिँ वर्ल्ड रेकर्ड बनाउनु भएको थियो र उहाँले चाहिँ 1 मिनटमा चाहिँ हुन्छ नि उहाँ 1 मिनटसम्म चाहिँ उहाँ चाहिँ त्यो मसिनमा चाहिँ ह्याङ हुनुभएको थियो अरे क्या।
फ्ल्यासब्याक होइन।
So let's go and check this video and we will be talking about this more. And this was A challenging one खास गरी त्यो ड्रिल मेसिन तल झरायो भए के हुन्थ्यो?
त्यही भने क्या। तर I actually didn't like यो एक्ट अफ वर्ल्ड रेकर्ड के यसमा त्यस्तो केही इन्ट्रेस्टिङ पनि छैन।
so
अनि हुन्छ के गरे होला, झुन्डेर घुम्ने के अब।
नो, लाइक के अरे अब 1 मिनटमा 60 हुन्छ होइन, 60मा चाहिँ 148चोटि रोटेट गऱ्यो नि त, त्यति हो।
त्यही त्यसपछि के भयो होला है, त्यो कति पुरै यो हुन्छ नि मिल्की वे नै आफ्नो अगाडि देख्यो होला, तारा मात्रै होइन कि पुरै मिल्की वे देखायो होला कि आफ्नो वरपर, अनि पुरै अँध्यारो। त्यसपछि
Okay, so this was not that interesting. I also के अरे agree with you होइन। सो नेक्स्ट वान चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो तिम्रो लागि।
यस, नेक्स्ट वान त पक्कै पनि इन्ट्रेस्टिङ छ होइन। अब खाने भनेपछि, खानेकुरा भनेपछि, खानेसँग रिलेटेड भनेपछि त पक्कै पनि मलाई इन्ट्रेस्ट आइ नै हाल्छ होइन।
जे खाने भने पनि।
अब उहाँ अबको नेक्स्ट वर्ल्ड रेकर्ड होल्डर जस्तो त होइन होइन, जे खाने भने पनि चाहिँ, तर अब खाने भन्ने बित्तिकै सो त्यही भएर मलाई चाहिँ ए यो वर्ल्ड रेकर्ड चाहिँ अब खानेकुराको उसमा चाहिँ राखिएको भनेर म पुरै हेरिरहेको थिएँ होइन। But then when I get to know कि उहाँले चाहिँ के चाहिँ खाएर चाहिँ वर्ल्ड रेकर्ड राख्नु भएको छ भन्दा चाहिँ मलाई चाहिँ इउ भएको कि मलाई जस यो दुनियाँमा चाहिँ अब डिफ्रेन्ट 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 डिफ्रेन्टेस्ट काइन्डको मान्छे पनि हुनुहुँदो रहेछ होइन। अनि उहाँ हुनुहुन्छ माइकल लोटिटो फ्रम फ्रान्स होइन। अनि उहाँले चाहिँ के को वर्ल्ड रेकर्ड राख्नु भएको छ भनेपछि इटिङ मेटल एन्ड ग्लासेस।
र when we हुन्छ नि अब टक टु our friends हुन्छ नि, अनि पछि अब तिमी के खान्छौ यस्तो यस्तो भनेर भन्दाखेरि हुन्छ नि, आम अन डायट भन्छ। सो के अरे तिम्रो डायट प्लानमा चाहिँ के के फुड्सहरू छ भनेर भन्दाखेरि I eat almond हुन्छ नि, 1 स्पुन अफ आलमन्ड, अनि त्यसपछि म पपाइया खान्छु, अनि त्यसपछि म वाटरमेलन खान्छु, अनि त्यसपछि लो क्यालोरी डायटमा छु भनेर भन्छ होइन। तर उहाँले चाहिँ अब उहाँको साथीहरूसँग जाँदाखेरि चाहिँ तिम्रो डायट प्लान चाहिँ के हो भन्दाखेरि 18 बाइसाइकल्स अनि 15 सुपर मार्केट ट्रलिज अनि 7 टिभी सेट्स भनेर भन्नुहुन्छ होला कि उहाँले।
अनि I'm always on metal and glass diet रे कि, and that the secret I'm perfect figure भन्नुहुन्छ होला होइन आफ्नो साथीभाइहरूलाई। सो अब उहाँको चाहिँ अब वर्ल्ड रेकर्ड नै खत्रै अचम्मैको छ होइन।
अचम्मको
It's like eating metal and glasses. अब अनि डक्टरहरूले पनि अब आफ्टर त्यो वर्ल्ड रेकर्ड होइन, अब उहाँको अब पेटको चाहिँ स्क्यानहरू गर्नु हेर्नु भयो अरे होइन, त त्यस्तो केही अनयुजुअल त्यस्तो केही भेटाउनु भएन, भेटिएन अरे होइन।
देख
अनि उहाँले चाहिँ एउटा सिङ्गल डेमा चाहिँ 1.5 ग्राम मेटल पर डे चाहिँ कन्ज्युम गर्नुहुन्थ्यो, अनि डाइजेस्ट पनि गर्नुहुन्थ्यो अरे होइन।
900 ग्राम कन्ज्युम।
So according to the doctor होइन, यो चाहिँ it's more than the physical भन्दा पनि मेन्टल रे कि होइन, मेन्टल स्टेट, मेन्टल त्यो पावरले गर्दा चाहिँ, किन एउटा मान्छेले अब सानो केही एक्स्ट्रा बडीमा जाँदा त रियाक्ट गर्छ भनेपछि होइन।
सोच्नुहोस्, हामीले डल्ले खुर्सानी खाँदाखेरि त हुन्छ नि when we wake up in the morning and go to the toilet होइन, हामी कति धेरै स्ट्रगल गर्नुपर्छ। ओ my God, त्यो स्ट्रगल त I can't even imagine right now होइन। र अब मेटल खाएर ग्लासेसहरू खाएर हुन्छ नि, उहाँले फर्स्ट टाइम जुन चाहिँ त्यो के अरे बाथरुममा गएर या त टोइलेटमा गएर त्यो स्ट्रगल गर्नुभएको थियो, I can imagine कस्तो कति साह्रो चाहिँ भएको थियो होला भनेर क्या।
मलाई त यस्तो लाग्छ कि त्यो डक्टरहरूले होइन पेटको स्क्यानको सँगसँगै जुन अर्को दिनको बिहानको हुन्छ नि एन्ड प्रडक्ट, त्यो पनि स्क्यान गर्नुभयो, त्यो पनि चेक गरेर कस्तो चाहिँ एन्ड प्रडक्ट निस्किन्छ कि यस्तो मेटल अनि ग्लासेसहरू खाएर भनेर। कि अब रिसर्च त गर्नु पऱ्यो फर the world record होइन, सबै कुरा रिसर्च गर्दा अब त्यो पनि छुट्याएन होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो हो,
What do you think?
मलाई त्यस्तो लाग्यो। सो अहिलेको लागि चाहिँ let's go and watch this video, अनि त्यसपछि फेरि यसको बारेमा अझ धेरै कुराहरू गरौँला।
Yes.
So as I told you होइन, हामी सबैजनाले खाइरहेको बेलामा चाहिँ उहाँको चाहिँ के अरे डायट प्लान चाहिँ अर्कै नै थियो होला भनेर।
यस,
सो र अब यस्तो यस्तो के अरे कामहरू गर्दाखेरि यस्तो यस्तो अब ट्यालेन्टै हो एउटा होइन, र अब यस्तो यस्तो कामहरू गर्दाखेरि कति धेरै कुराहरूमा चाहिँ कन्सियस हुनु पर्थ्यो रहेछ भन्ने कुरा कि एज लाइक हुन्छ नि, अब लास्टमा चाहिँ अब डेजर्टको कुरा गऱ्यो होइन, र अब बनानाले चाहिँ अब कन्स्टिपेसन हुनसक्छ, सो he can हुन्छ नि अब त्यो टोइलेट जाँदाखेरि चाहिँ त्यो अब जुन चाहिँ अब वेस्ट प्रडक्ट्सहरू निकाल्नुपर्छ होइन, त्यो चाहिँ निकाल्दाखेरि चाहिँ एकदम स्मुथवाला निकाल्नुपर्छ अरे होइन।
म हो हो,
त्यो कारणले गर्दा चाहिँ बनानाजहरू नखाने हुन्छ नि, त्यो स्टमकलाई चाहिँ जुन चाहिँ अब हुन्छ नि अब सुदिङ गर्नुपर्छ, त्यो खानेकुराहरू मात्र खाने हुन्छ नि।
एगहरू।
सो लाइक होइन त्यसो गर्नुभन्दा त बरु हुन्छ नर्मल डायट गर्नु नि यार, you can eat whatever you want होइन।
अनि उहाँले होइन, actually started eating metals and glasses from 1959 and he died in 2007मा। त्यही पनि अब नेचुरल कज थियो उहाँको डेथको होइन। सो उहाँले होल लाइफ 28 इयर्स मेटल र ग्लासेस खानुभयो।
त्यही त, that's amazing के। र फेरि के अरे जुन चाहिँ उहाँको फेरि त्यो के अरे टेक्निक पनि अघि हामीले देखि नै हाल्यो होइन, त्यो एउटा टेक्निक हुन्छ।
यो चाहिँ म त गड गिफ्टेड नै भन्छु यो चाहिँ।
सो के अरे हामीले जे जे पनि तपाईँहरूलाई यस्तोहरू चिजहरू देखाइरहेको छ, अब यो त वर्ल्ड रेकर्ड्सहरू देखाइरहेको छौँ होइन, त्यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि somebody they are blessed with it होइन, उहाँहरूलाई चाहिँ अब पहिलादेखि नै बच्चादेखि नै अब त्यो त्यस्तोहरू खाँदै खाँदै अब उहाँले चाहिँ त्यसरी नै हुर्किनु भएको हो, उहाँले चाहिँ एकदम एकदम धेरै प्र्याक्टिस गर्नुभएको हो होइन।
Yes
सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अब यस्तो चिजहरू चाहिँ के अरे रेकर्डमा चाहिँ लिएर आउन चाहिँ सफल हुनुभयो। बट हुन्छ नि तपाईँहरू जो जो घरमा हेरिरहनु भएको छ, तपाईँहरू चाहिँ सोचिरहनु भएको छ होला ए अँ म पनि गर्न सक्छु हुन्छ नि, let's try गरिदिएमा के जान्छ भनेर सोच्नुहुन्छ भने चाहिँ let's not do that, because अब कतिजनाको चाहिँ गड गिफ्टेड हुन्छ, कतिजना हुँदैन, कतिजनाको चाहिँ अब के ट्यालेन्ट हुन्छ होइन, सो तपाईँको त्यो ट्यालेन्ट नहुन सक्छ। So let's not take your life in a risk के होइन।
yes.
सो यही भन्दै यही नोटमा चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। After that commercial break we will be right back with more weirdest world records.
So welcome back. अनि सुस्तालाई चाहिँ अति नै हाँस उठिरहेको छ होइन, त्यो किन हाँसेको त्यस्तो?
होइन त्यो अब लाइक पिपल will think हुन्छ नि, अब हाम्रो उहाँजी चाहिँ अब निलमजी चाहिँ हुन्छ यो चाहिँ एकदमै साई काइन्ड अफ क्यारेक्टर हुन्छ नि, जो चाहिँ एकदमै एकदमै अब जोक पनि गर्दैन, अलिकति हुन्छ नि एकदमै त्यो एकदमै रिजर्भड अब लेडी टाइपकै, अब जो चाहिँ एकदमै एकदमै यस्तो गरेर बस्छ, जो चाहिँ एकदमै नराम्रो बोल्दैन हुन्छ नि, अब जिस्काउँदैन कसै अरू कसैलाई जिस्काउँदैन।
रिजर्भ एकदमै म्याडमोजेल। बुरा मत देखो, बुरा मत सुनो, बुरा मत बोलो।
तर त्यो गलत हो, गलत हो। आजकल चाहिँ हुन्छ नि उसको एकदमै असली रूपहरू देखिरहेको छौँ कि हामीले, त्यो एकदम धेरै ब्रेकहरूमा देख्छौँ कि। So that's why I was laughing होइन। र एकजना यता हुनुहुन्छ, उहाँले चाहिँ त्यो माइक चपाउने ट्राई गरिरहनु भएको थियो, तर हामीले चपाउन दिएन। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो धागो जस्तो नाकबाट निकालेर अर्को नाकबाट निकालिदिन्छु भनेर भन्नुभएको थियो होइन। पछि उहाँले चाहिँ भन्नुभयो त्यो त के पनि होइन, त्यो त बाटो बाटोमा जो पनि मान्छेहरूले गरेर हुन्छ, त्यो के चाहिँ नयाँ नयाँ नौलो कुरा भयो त।
ओ यो चाहिँ मैले एकदमै हेरेर देखेको एक्ट हो होइन। सो त्यसमा चाहिँ मलाई के नयाँ वर्ल्ड रेकर्ड होल्डिङ जस्तो चाहिँ लागेन।
ल ठिकै छ, त्यो पनि राम्रोसँग भनेर उहाँले त्यो के धेरै
किन यहाँ चाहिँ आज हामी यस्तो खतरा खतरा वर्ल्ड रेकर्डहरूको बारेमा कुरा गरिरहेको छ, अब झिना मसिनाको त आँखै लागिरहेको छैन के।
Shrimps, we don't like shrimps र एनिवे, र अर्को वर्ल्ड रेकर्ड रहेको छ, उहाँ चाहिँ भेट्यो भने चाहिँ how can you do that भनेर चाहिँ म सोध्छु होइन।
सुस्ताले चाहिँ पक्कै पनि इन्भाइट गर्छ आफ्नो घरमा।
घरमा, किनभने अब सबैभन्दा झ्याउ लाग्ने काम हुन्छ नि घरमा, सबैभन्दा इरिटेटिङ लाग्ने काम भनेको आफ्नो बेड मिलाउनु हो कि। र त्यो बेड पनि कस्तो भन्दाखेरि फेरि हुन्छ चिटिक्कवाला कि, त्यो बेडसिट पनि हुन्छ नि यताबाट पनि निस्किन नहुने उताबाट पनि निस्किन नहुने।
एउटा पनि क्रिज नभएको।
अनि फेरि मेरो ममले चाहिँ पहिलादेखि नै हुन्छ नि अब पहिला चाहिँ क्लास 3देखि क्लास 5सम्म चाहिँ म हस्टेलमै बसेको होइन। सो हस्टेल्समा पनि हुन्छ नि अब जस्तै अब बेडसिटहरू चेन्ज गर्नु पऱ्यो या त हुन्छ नि त्यो पिलो कभरहरू चेन्ज गर्नु पऱ्यो भने यस्तो इरिटेट हुन्थ्यो कि म यस्तो इरिटेट हुन्थेँ नि, because you need so much of patience के त्यसको लागि, किनभने झ्याट झ्याट गरेर त भएन नि त।
हो,
अब एकदमै एकदमै लजिक लगाएर हुन्छ नि, यता ए यो कुनामा चाहिँ यति राख्यो भने चाहिँ यस्तो हुन्छ भनेर सोच्नुपर्छ।
त्यो क्यालकुलेसन is a must bed मेकिङमा चाहिँ, किनभने चाहिँ कुन साइडमा कति राख्दा अर्को साइडमा ठिक्क त्यो कपडा मिल्छ भनेर।
ठिक्क हुन्छ।
So calculation is a must.
So त्यो गर्दाखेरि चाहिँ मलाई एकदमै झ्याउ लाग्थ्यो।
अनि सुस्ता चाहिँ अनि म्याथमा अलिक कमजोर थियो, त्यही भएर।
म्याथमा कमजोर भएन, I didn't had that patience के ए के झाटझुट गरिसक्यो नि यार भन्ने टाइपको हुन्थ्यो होइन।
त्यही त।
तर हाम्रो चाहिँ fast bed making by an individual, एकजना सिङ्गल मान्छेले चाहिँ कतिवटा चाहिँ बेड कभर गर्न सक्छ होला त? र तिमीले कतिवटा कभर गर्न सक्छौ?
अब मैले अल्छी नलाग्यो भने चाहिँ गर्छु होला नि 4-5 वटा।
सो उहाँले चाहिँ एउटा किङ साइज बेडलाई चाहिँ के अरे राम्रोसँग टाइन अप गर्नुको लागि चाहिँ होइन 74 सेकेन्ड्स मात्र लिनुहुन्छ अरे।
Oh my God, just 74 seconds.
74 seconds.
मलाई त एउटा बेड मिलाउनै लाग्छ होला कति मिनट।
मलाई दियो भने त आधा घन्टामा पनि राम्रोसँग बनाउँदैन होला म। Anyway, so let's go and watch this video. र उहाँले चाहिँ कसरी चाहिँ के अरे यो भिडियोमा देख्न सक्नुहुन्छ कसरी चाहिँ एकदमै फास्टेस्ट भन्दा फास्टेस्ट चाहिँ उहाँले बेड कभर्सहरू मिलाउनुहुन्छ भनेर। So let's go and find out. Not that tidy though, but still हुन्छ नि पिलो कभर्सहरू चाहिँ के अरे त्यो ब्ल्याङ्केट कभर अनि त्यसपछि के अरे बेड कभर्स राख्नुको लागि चाहिँ 74 seconds, that was pretty impressive.
Bedsheet. Yeah, the timing is pretty impressive, किन भनेपछि त्यो बेड मिलाउनु चाहिँ टाइमै लाग्छ कि मजाले मिलाउने हो भने चाहिँ।
होइन, तर त्यस्तो खालको बेड भयो भने त म पनि मिलाइदिन्छु। त्यो किङ साइज बेड त्यो पनि हुन्छ नि, त्यो डनलपै यत्रो मोटो छ त्यो, that was so easy. Nepali के अरे त्यो कपासवाला बेड कहिले मिलाएर हेरेछ? यो एकजना मान्छे पेच्याक्क बस्ने बित्तिकै हुन्छ नि यताबाट पिचिक्क निस्किन्छ कि। सो that is
त्यो pure कपासवाला होइन, अब उहाँलाई चाहिँ अब जो वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ उहाँलाई चाहिँ त्यो टास्क चाहिँ दिनुपर्ने के ल
है। नेपालमा आएर बेड मिलाउन आउनुहोस् रे होइन।
नेपालको डसमा मिलाउ त भन्दै कि अझ।
त्यो डसना पनि हुन्छ नि, त्यो पुरा त्यस्तो पिटी पिटी मिलाएको त्यो के अरे बनाएको ऊ हुन्छ नि त्यो वाला।
त्यो पुरै हुन्छ नि त्यो डन्डीले पिटी पिटी होइन सबै बनाएको, त्यो चाहिँ point to be noted Nepali डसना।
yes, र के अरे अर्जुन दाइले केही भन्नु भएको थियो इपीमा, म एकदमै धेरै नै यस्तो डुबेँ कि कुरामा, मैले सुन्दै सुनेन। ए ओके, धेरै नबोल लास्ट पोइन्टमा जा भनिदिनुहोस्, धेरै नबोलिकन लास्ट पोइन्टमा छ।
ओके, बोल
र
नबोलिकन कसरी बोल्ने होला कि फेरि अझ।
I mean धेरै नबोलिकन ल
ओके, सो अबको त झनै खतरनाक नै छ होइन, last but not the least भनिन्छ होइन। सो अब जो आजको यो लास्ट जुन Guinness book world record holder हुनुहुन्छ उहाँको नाम रहेको छ अश्रिता होइन।
record
अनि उहाँको चाहिँ कस्तो युनिक, कस्तो डिफ्रेन्ट, उहाँले चाहिँ उहाँको रेकर्ड चाहिँ के हो भनेपछि उहाँले अहिलेसम्म म्याक्सिमम् नम्बर्स अफ वर्ल्ड रेकर्डहरू राख्नु भएको छ कि उहाँले
एउटा वर्ल्ड रेकर्ड मात्र होइन कि maximum numbers of world records.
maximum numbers के।
That was
भगवान्ले सबै भएभरको ट्यालेन्ट उहाँलाई नै दिएर पठाउनु भएछ क्या।
and that was 600 records.
अनि त्यसमा पनि 600 उहाँले चाहिँ अटेम्प्ट रेकर्ड चाहिँ राख्नुभयो, त्यसमा पनि 200मा चाहिँ उहाँ सफल हुनुभयो कि वर्ल्ड वाइड नै he is the one to have the record.
God. Okay, so 600 के अरे वर्ल्ड रेकर्ड चाहिँ उहाँले अटेम्प्ट गर्नुभयो र 200मा चाहिँ उहाँ सफल हुनुभयो र 200वटा वर्ल्ड रेकर्डमा चाहिँ उहाँको नाम छ।
यस,
आइच,
200वटा वर्ल्ड रेकर्डमा चाहिँ अश्रिता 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 200 चोटि लेखिएको छ कि।
ल हेरौँ यो भिडियो।
Was a really interesting person होइन, as I can say, because उहाँले चाहिँ यति धेरै कुराहरूमा चाहिँ अटेम्प गर्नुभएको छ and he loves doing that के।
Yes, त्यही त, उहाँको, यस, उहाँको स्पिरिटलाई चाहिँ सलाम कल कान्तिपुरको, किन 62 इयर्समा पनि he's still trying for new setting for new world रेकर्ड्सहरू होइन।
I really want my mom to visit him खास गरी।
हामीलाई अहिले नै कति कुरा अल्छी लाग्छ, 62 इयर्समा पनि सो एक्टिभ, अनि उहाँको स्पिरिट चाहिँ
त्यही त, हाम्रो ममहरू, हाम्रो ड्याडहरूलाई चाहिँ उहाँलाई भेटाउनु पर्ने होइन, किनभने अब के अरे, he has done so many things होइन, र 62 इयर्स जस्तो पनि देख्नु हुँदैन।
हो। त्यही हो नि।
Because अब लाइक अब हाम्रो ड्याडहरू त अब 60 क्रसै भइसक्नु भएको छ होइन, एन्ड हुन्छ नि, अब त्यो एक्सर्साइज नपुगेको कारणले गर्दाखेरि अनि त्यसपछि हुन्छ अब धेरै चलिरहेको पनि हुँदैन हुन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ बडी एकहरू हुने हुन्छ नि, अब नर्भ्सहरूको प्रब्लम्सहरू आउने, बोन्सहरूको प्रब्लम्सहरू आउने कति धेरै हुन्छ।
मसल।
सो I really हुन्छ नि, सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जो चाहिँ अब 50, अब 40भन्दा उता क्रस भइसक्नु भएको छ होइन, अनि you think ए हाम्रो बोनहरूले चाहिँ अब ए ला अब हाम्रो बोनले गर्दाखेरि चाहिँ हामीले के पनि गर्न सक्दैनौँ भनेर सोच्नुहुन्छ भने that's really wrong, because light एक्सर्साइजेसहरूले गर्दाखेरि चाहिँ त्यो बोन र मसल्सहरूमा चाहिँ त्यो एउटा मुभमेन्ट लिएर आइसकेपछि चाहिँ you can हुन्छ नि प्रुभ this things रङ के हुन्छ नि, त्यो एज भइसकेपछि चाहिँ सबै चिज अब बिग्रिँदै जान्छ भन्ने टाइपको के।
यस, हो, सबै सक्यो भने जस्तो। Yeah, he is the example होइन अश्रिता, उहाँबाट चाहिँ हामीले इन्सपिरेसन लिन सक्छौँ। सो आजको episode the weirdest world record होल्डर्सको episode रहेको थियो in Call Kantipur, and now it's time to say bye. Me, Neelam and Sujita will see you tomorrow.
Says bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.